समता समाचार।
नमस्कार, समता समाचारमा यहाँहरूलाई स्वागत छ। समाचारसँगै छु म स्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। संविधानको मर्म बुझेर काम गर्न सांसदलाई राष्ट्रपति पौडेलको आग्रह। शुक्रबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन उद्धार अभ्यास गरियो। 3 जना नेपालीले कतारमा पाए आम माफी, नाम र कारण गोप्य। पोखरामा नक्कली लाइसेन्स धन्दा गर्ने प्रशासन अधिकृत सहित कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा। इरानका पूर्व विदेश मन्त्री कमाल खराजीको मृत्यु। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बागमतीले मधेसलाई 35 रनले हरायो।
समता समाचार।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै निर्वाचन मार्फत नयाँ पुस्ता नेपाली राजनीतिमा आकर्षित भएको भन्दै जनताले प्रभावकारी सेवा प्रवाह तथा विधिको शासन, रोजगारीको अवसर, तीव्र आर्थिक सामाजिक स्थायित्वको आकांक्षा राखेको बताए। उनले नयाँ संसदले आवश्यक कानूनहरू निर्माण गर्ने विश्वास व्यक्त गर्दै न्यायपालिकाबाट निष्पक्ष न्याय प्रदान गरे मात्र शहीदहरूको सम्मान हुने समेत बताए। उनले 10 वर्षमा भएको संविधान कार्यान्वयन भए पनि जनताको मर्म अनुसार गर्नुपर्ने काम धेरै बाँकी रहेको बताए।
सुशासनको प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि युवा पुस्ताको आन्दोलन पश्चात मुलुकमा उत्पन्न जटिल परिस्थितिको निकासका लागि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गरी 6 महिनाभित्र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्ने घोषणासहित तत्कालीन प्रतिनिधि सभाको विघटन भएको विषय हामी सबैलाई अवगतै छ।
नयाँ पुस्ताका चाहना अनुसार युवा वर्गलाई आफ्नै देशमा बस्ने व्यवस्था बनाउन सरकारले ध्यान दिनेछ भन्ने विश्वास व्यक्त गर्दै उनले निराश जनशक्तिबाट कुनै पनि मुलुकको विकास हुन नसक्ने बताए। नागरिकका निराशा तोड्न र सरकारी सेवा चुस्त बनाउन सरकारले कुनै कसर बाँकी नराख्ने तथा परराष्ट्र सम्बन्धलाई सन्तुलित बनाउनु पर्ने आवश्यकता रहेकोमा राष्ट्रपतिले जोड दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा शुक्रबार पूर्ण आपतकालीन उद्धार अभ्यास गरिएको छ। सम्भावित विमान दुर्घटनाका बेला गरिने उद्धार तथा समन्वय कार्यलाई प्रभावकारी बनाउन यस्तो अभ्यास गरिएको हो। विमान अवतरणका क्रममा दुर्घटना भई आगजनी भएको काल्पनिक अवस्थालाई आधार बनाएर अभ्यास सञ्चालन गरिएको थियो। टावरबाट दुर्घटनाको सूचना प्राप्त हुनासाथ विमानस्थल प्रशासनले जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्वास्थ्य संस्था, रेडक्रस, एम्बुलेन्स सेवा प्रदायक लगायत सरकारवाला निकायलाई तत्काल खबर गरी उद्धार कार्य सुरु गरिएको थियो। विमानस्थलका निमित्त महाप्रबन्धक श्यामकिशोर शाहले अन्तर्राष्ट्रिय मापदण्डमा पूर्ण आपतकालीन उद्धार अभ्यास प्रत्येक 2 वर्षमा अनिवार्य रूपमा गरिने बताउँदै बीचमा आंशिक अभ्यास पनि गरिँदै आएको बताए।
यदाकदा वायुयानहरूको दुर्घटना हुन सक्छ। दुर्घटना हुन गएपछि त्यसबाट हामीले उद्धार कार्यहरू कति राम्रोसँग गर्न सक्छौँ, कति प्रभावकारी रूपमा उद्धार कार्य गर्न सक्छौँ, ताकि त्यो दुर्घटनाबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्ने, जनको धनको क्षति न्यूनीकरण गर्ने र विमानस्थल चाहिँ नियमित सञ्चालन भइराख्ने चिज हो। कुनै दुर्घटना हुँदैमा विमानस्थल लामो समय बन्द गरेर फेरि अरू प्रभावित हुन्छन्। यही सबको लागि यो उद्धार कार्य, त्यसपछि औषधि उपचार लगायतका कामहरूमा हाम्रो दक्षता ल्याउनको लागि हामी यो इमर्जेन्सी एक्सर्साइज गर्छौँ। र हाम्रो विमानस्थलमा आवश्यकता के हो, रिक्वायरमेन्ट के हो भने हामी कहिले फुल स्केल इमर्जेन्सी एक्सर्साइज गर्छौँ। जस्तो फुल स्केल एक्सर्साइजमा जहाज दुर्घटनै भयो, त्यो दुर्घटनामा केही व्यक्तिहरू घाइते भए, केही व्यक्तिहरूको ज्यानै गयो, त्यस्तो खालको सिनारियो बनाएर हामी एक्सर्साइज गर्छौँ। त्यस्तै पार्सियल एक्सर्साइज पनि गर्छौँ। जस्तो पोहोर हामी पार्सियल एक्सर्साइज गरेका थियौँ, बम थ्रेटको गरेका थियौँ। त्यसमा पार्सियल एक्सर्साइजमा के हुन्छ, व्यक्तिको ज्यानै गएको अवस्था हामी सिर्जना गर्दैनौँ, घाइते भएको हुन्छ, जहाज दुर्घटना भएको हुन्छ। र त्यसबाहेक हामी बिच बिचमा के हुन्छ, टेबल टप एक्सर्साइजहरू, जस्तो यो राहत दुर्घटना यो उद्धार कार्यमा के हुन्छ भने कम्युनिकेसन, सञ्चार एकदमै अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ।
अभ्यासका क्रममा आगो नियन्त्रणका लागि विमानस्थलका वारुण यन्त्र परिचालन गरिएको थियो भने सुरक्षाकर्मीहरूले तत्काल घाइतेको उद्धार गरेका थिए। घाइतेहरूलाई एम्बुलेन्स मार्फत अस्पताल पठाउने तथा सामान्य घाइतेलाई विमानस्थलमै प्राथमिक उपचार गर्ने व्यवस्था मिलाइएको थियो। सम्भावित ठूलो क्षतिलाई ध्यानमा राख्दै जिल्लाका अस्पतालहरूमा बेड तयारी अवस्थामा राखिएको थियो र स्वास्थ्य कर्मीहरूलाई सतर्क अवस्थामा राखिएको थियो। थाइल्याण्डबाट भैरहवाका लागि उडान भरेको ठूलो जहाज दुर्घटनामा परेको परिकल्पना सहित अभ्यास गरिएको थियो, जसअनुसार धेरै संख्यामा यात्रु घाइते हुन सक्ने अवस्थालाई ध्यानमा राख्दै उद्धार तथा उपचारको व्यवस्थापन गरिएको थियो। अभ्यासका क्रममा उद्धार टोली, कमान्ड टिम तथा समन्वय संयन्त्र समेत परिचालन गरिएको थियो। पूर्ण अभ्यासमा मानवीय तथा भौतिक क्षतिको परिकल्पना गरी सबै निकायलाई वास्तविक अवस्था जस्तै तयारी गराइन्छ। उनले यस्तो अभ्यासले दुर्घटनाको अवस्थामा छिटो सूचना प्रवाह, प्रभावकारी समन्वय, दक्ष जनशक्ति परिचालन तथा उद्धार कार्यलाई तीव्र बनाउने भएकोले जनधनको क्षति न्यून गर्न महत्वपूर्ण भूमिका खेल्ने बताए। अभ्यासमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन, अस्पताल तथा मेडिकल कलेज, रेडक्रस, रक्त सञ्चार सेवा, एम्बुलेन्स सेवा प्रदायक, वायु सेवा कम्पनीका प्रतिनिधि, सामाजिक संघ संस्था तथा स्थानीयवासीको समेत सहभागिता रहेको थियो। कतारले 3 जना नेपालीलाई आम माफी दिएको छ। कतारको रमदानको अवसरमा 3 जनालाई आम माफी दिइएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले 3 जनालाई कतारी आमिरले आम माफी दिएको बताए। कतारी महत्वपूर्ण पर्व रमदानको अवसरमा कतारी राजाले आम माफी दिएका हुन्। यद्यपि ती नेपालीहरू के कारणले जेलमा परेका थिए भन्ने विषयमा मन्त्रालयले खुलाउन चाहेन। उनीहरूको नाम पनि सार्वजनिक गरिएको छैन। आम माफी पाएका तिनैजना नेपाली हाल नेपाल फर्किने प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ। आम माफी दिएपछि नेपालले कतारलाई धन्यवाद दिएको छ। लामो समयदेखिको नेपाल र कतार बीचको कूटनैतिक सम्बन्ध प्रगाढ रहेको बताउँदै नेपालीले पाएको आम माफीबाट थप प्रगाढ रहने नेपालले विश्वास गरेको छ। यसअघि पनि कतारले यो अवसर पारेर आम माफी दिँदै आएको थियो। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला मन्त्रालयले संचार माध्यमसँग सम्झौता गरी अनुदान विज्ञापन बापतको कार्यक्रम सञ्चालन नगरेको भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। लुम्बिनी प्रदेश सभाको शुक्रबारको बैठकमा बोल्दै जनमत पार्टीका नेता चन्द्रकेश गुप्ता सीकेले आन्तरिक मामिला मन्त्रालयको कारण मिडिया क्षेत्रको बजेट फ्रिज हुने खतरा बढेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्।
प्रदेश सरकारले आन्तरिक मामिला मन्त्रालयले सञ्चार माध्यमलाई दिने अनुदानमूलक विज्ञापन कार्यक्रम साउन महिनादेखि सुरु गर्नुपर्नेमा अहिलेसम्म सम्झौता गरेको देखिँदैन। यसले एकातिर प्रदेश सरकारका गतिविधिहरू रेडियो, टिभी, पत्रिका, अनलाइन मार्फत जनताको समक्ष जान सकिरहेको छैन भने अर्कातिर बजेटमा उल्लेखित करिब 50 लाख रुपियाँ मिडिया सम्बन्धी बजेट फ्रिज हुने खतरा बढेको छ। त्यसैले तत्काल सूचना निकाली सञ्चार गृहहरूसँग सम्झौता गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
बैठकमा उनले सरकारलाई तत्काल सूचना निकाली संचार माध्यमहरूसँग सम्झौता गरी अनुदान बापतको कार्यक्रमहरू टेलिभिजन, रेडियो, अनलाइन र पत्रिकामा प्रसारण तथा प्रकाशन गर्न गराउन माग गरेका छन्। लुम्बिनी प्रदेश सरकारले संचार माध्यमसँग सम्बन्धित कार्यक्रमहरू अहिलेसम्म अगाडि बढाएको छैन। बिहिबार मात्रै राष्ट्रिय टेलिभिजन प्रसारक संघ एक प्रतिनिधि मण्डलले मुख्यमन्त्री चेतनारायण आचार्यलाई भेटी सरकारको ध्यानाकर्षण गराएको थियो। सरकारले साउन महिनादेखि कार्यक्रम सञ्चालन गर्नुपर्नेमा चैत अन्तिम सातासम्म पनि सम्झौता गरेको छैन। देशैभरका भेटेनरी चिकित्सकहरू रूपन्देहीमा भेला भएका छन्। नेपाल भेटेरिनरी एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनको अवसरमा शुक्रबारदेखि रूपन्देहीको मणिग्राममा सुरु भएको भेलामा सहभागी हुन उनीहरू रूपन्देही आएका हुन्। भेलाको एक समारोहका बीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गरेका छन्। भेलाको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले पशुहरूमा देखिने रोगको बारेमा चिकित्सकहरूले खोज अनुसन्धान गर्नुपर्ने र त्यस्ता अनुसन्धानलाई सरकारले सहयोग गर्ने बताए।
आज लुम्बिनी प्रदेश तपाईहरुकै अथक मेहनत र प्रयासले एक हिसाबले भन्ने हो भने मासुको क्षेत्रमा, दुधको क्षेत्रमा, अन्डाको क्षेत्रमा निर्भर भएको, आत्मनिर्भर हुने मात्र होइन, हामीले यहाँ उत्पादन भएका चिजहरू खास गरेर दुध र मासु हामीले अहिले बाहिर पठाइराखे, अरू अन्य प्रदेशमा हामी पठाइरहेका।
नेपाल भेटेरिनरी एसोसिएसनका अध्यक्ष डाक्टर केदार सुवेदीको अध्यक्षतामा भएको भेलामा बोल्ने वक्ताहरूले मुलुकलाई पशु व्यवसायबाट समृद्ध गराउन सकिने धेरै आधारहरू रहेको बताएका छन्। स्वदेशी तथा विदेशी अनुसन्धानकर्ताहरूको बाक्लो उपस्थिति रहेको भेलामा विभिन्न क्षेत्रका विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको एसोसिएसनका लुम्बिनी प्रदेश महासचिव डाक्टर शंकर न्यौपानेले बताए। यातायात व्यवस्था कार्यालय पोखरामा नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरी अनियमितता गरेको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन कर्मचारीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले यातायात व्यवस्था कार्यालय कास्कीका तत्कालीन प्रशासन अधिकृत आठौं तह शंकर थापा र तत्कालीन कम्प्युटर अपरेटर जगत ढकालले बागलुङको गलकोट नगरपालिका 2 का हिम बहादुर बस्नेत थापासँग मिलेमतो गरी सरकारी अभिलेख सच्याएको पुष्टि भएको जनाएको छ। उनीहरूले जारी नै नभएको पुराना लाइसेन्स नम्बर DL 0842482लाई आधार बनाएर सरकारी विद्युतीय अभिलेखमा गैरकानूनी ढंगले विवरण थपघट गरेको थिए। अनुसन्धानका क्रममा बस्नेतको नाममा ए र बी वर्गको लाइसेन्स 20 वर्ष अघि नै जारी भएको देखाउन 2058 साल चैत 27 गतेको इस्यु डेट र 2078 साल चैत 22 गतेको एक्सपायरी डेट राखेर झुटा विवरण प्रविष्ट गरेको भेटिएको छ। सरकारी अभिलेखमा प्रविष्ट गरिएको सोही गलत लिखतका आधारमा 2078 चैत 15 गते लाइसेन्सको प्रतिलिपि समेत जारी गरिएको थियो। संयुक्त विद्यार्थी संगठनले सरकारद्वारा विद्यार्थी संगठन खारेज गर्ने तयारी गरिएको भन्दै त्यस विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत संगठनले पहिलो चरणका कार्यक्रम सार्वजनिक गरेको हो। घोषित कार्यक्रममा चैत 29 गते नागरिक अगुवासँग अन्तर्क्रिया गरिनेछ भने चैत 30 गतेदेखि वैशाख 4 गतेसम्म देशभरका क्याम्पसहरूमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। यस्तै वैशाख 5 गते पूर्व विद्यार्थी नेता तथा सांसदहरूसँग अन्तर्क्रिया गर्ने योजना रहेको जनाइएको छ। यसैगरी वैशाख 7 देखि 9 गतेसम्म क्याम्पसहरूमा ब्यानर राख्ने, पर्चा वितरण गर्ने र हस्ताक्षर संकलन अभियान सञ्चालन गरिनेछ। वैशाख 11 गते प्रत्येक विश्वविद्यालयका उपकुलपतिलाई ज्ञापन पत्र बुझाउने तथा वैशाख 12 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पेश गर्ने कार्यक्रम तय गरिएको छ। आन्दोलनको अन्तिम चरण अन्तर्गत वैशाख 15 गते काठमाडौँको बालुवाटार सहित देशभर कापी कलम सहित प्रदर्शन गरिने जनाइएको छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गर्दै इन्धन खपत घटाउन र मितव्ययिता अपनाउन उपभोक्तालाई विशेष अपील गरेको छ। निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले सार्वजनिक सन्देश जारी गर्दै मध्यपूर्वमा जारी युद्ध र अन्तर्राष्ट्रिय बजारको अस्थिरताका कारण निगम चरम आर्थिक संकटमा परेको बताए। कार्यकारी निर्देशक भट्टले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको भन्दै निगमको वित्तीय अवस्था धराशायी हुन पुगेको उल्लेख गरे। निगमले इन्डियन आयल कर्पोरेसन आईओसीलाई बुझाउनु पर्ने बक्यौता रकम तिर्न नसक्ने अवस्था आएको र यसले आपूर्ति श्रृङ्खला नै अवरुद्ध हुन सक्ने चेतावनी दिएको छ। कार्यकारी निर्देशक भट्टले विभिन्न स्रोतबाट रकम जुटाएर आईओसीलाई ठूलो रकम भुक्तानी गरेको बताए। निगमले आपूर्ति श्रृङ्खला नियमित गर्न नेपाल सरकारबाट प्रदान गरिएको कर छुटबाट बचत भएको रकम, मार्च 23 देखि अप्रेल 7 सम्मको बिक्रीबाट उठेको रकम र निगमको मूल्य स्तरीकरण कोषमा जम्मा भएको रकमबाट 2026 अप्रेल 8मा आईओसीलाई 26 अर्ब 86 करोड भुक्तानी गरेको छ। आगामी अप्रेल 23मा बुझाउनु पर्ने अर्को किस्ताका लागि करिब 16 अर्ब 37 करोड रुपियाँ व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको उनले जानकारी गराए। अब अन्तर्राष्ट्रिय समाचार। इरानका पूर्व विदेश मन्त्री कमाल खराजीको मृत्यु भएको छ। अप्रेलको सुरुवाततिर घाइते भएका खराजीको उपचारका क्रममा मृत्यु भएको हो। इरानका संचार माध्यमहरूले पूर्व विदेश मन्त्री खराजी मृत्युको समाचार प्रकाशन प्रसारण गरेको बीबीसीले जनाएको छ।
खराजीलाई इरानको सत्ता राजनीतिमा एक सुधारवादी नेताका रूपमा लिइन्थ्यो। उनी स्ट्रेटेजिक काउन्सिल अन फरेन रिलेसन्सका प्रमुख र दिवंगत सर्वोच्च नेता अली खामेनईका सल्लाहकारको रूपमा पनि चिनिन्थे। खारेजीले सन् 1997देखि 2005सम्म इरानको विदेश मन्त्रीका रूपमा काम गरेका थिए। इरानको सुधारवादी समर्थक जमरान न्युज वेबसाइटले 1 अप्रिलमा खराजी आक्रमणमा परी गम्भीर घाइते भएका र उपचारका लागि अस्पतालमा भर्ना गरिएको समाचार प्रकाशित गरेको थियो। समाचारमा आक्रमणमा उनकी पत्नीको मृत्यु भएको पनि उल्लेख थियो। जामरानले तेहरानमा अवस्थित खराजीको घरलाई निशाना बनाएर आक्रमण गरिएको दावी पनि गरेको थियो। अब लागौं खेलकुद समाचारतर्फ। प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले मध्य प्रदेशलाई 35 रनले हराएको छ। वीरगञ्जमा बागमतीले दिएको 209 रनको लक्ष्य पछ्याएको मधेस 34.3 ओभरमा 173 रन बनाएर अल आउट भयो। मधेसको लागि ओपनर मयन यादवले सर्वाधिक 40 रन बनाए। कप्तान अनिल शाहले 26 रन बनाए। बागमतीको लागि प्रतीश जीसीले 5 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको बागमतीले 48.5 ओभरमा अल आउट हुँदै 208 रन बनाएको थियो। बागमतीको लागि उत्तम मगरले सर्वाधिक 44 रन बनाए। बागमतीका कप्तान सन्दीप लामिछाने 36 रन बनाएर आउट भए। मधेसको लागि पवन सराफले 3 विकेट लिँदा आदिल आलम र रञ्जित कुमारले समान 2-2 विकेट लिए। त्यस्तै सशस्त्र प्रहरी बल एपीएफ क्लब र कोशी प्रदेश बीच भएको खेलमा एपीएफले कोशीलाई 5 रनले हराएको छ। एपीएफले दिएको 226 रनको लक्ष्य कोशीले भेटाउन सकेन। कोशी 49 ओभर 5 बलमा 220 रनमा समेटियो। जनकपुरमा भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको एपीएफले 47 ओभर 5 बलमा 225 रन बनाएको थियो। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। संविधानको मर्म बुझेर काम गर्न सांसदलाई राष्ट्रपति पौडेलको आग्रह। शुक्रबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन उद्धार अभ्यास गरियो। 3 जना नेपालीले कतारमा पाए आम माफी, नाम र कारण गोप्य। पोखरामा नक्कली लाइसेन्स धन्दा गर्ने प्रशासन अधिकृत सहित कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा। इरानका पूर्व विदेश मन्त्री कमाल खराजीको मृत्यु। र प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा बागमतीले मधेसलाई 35 रनले हरायो। हस्, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।